हामी जाँदैछौँ चिन्डे डाँडा। भेरी दुःखद खबर, हामी जुन बाटो गएको त्यो बाटो बन्द छ, फर्केर हामी फेरि अर्को बाटो जानुपर्छ। एनजी हाङमा चोक धरान बिचको रहेको छ।
तपाईँहरू पनि आउन चाहनुहुन्छ आउनु, तर सिटीमा बाइकमा कपाल गरेर आउनु होला।
हाइकिङ ट्रेकिङ गर्नलाई चाहिँ ठाउँहरू प्रशस्तै छ। ल आज ओसो पार्कमा भिड हेर्नुहोस् त।
के बेच्ने आउँछ?
यो ओसो पार्कमा सानोतिनो मेला लागेको रहेछ आज वैशाख 1 गते 2022 सालको दिन।
Rock garden, SDS rock garden.
अब चाहिँ भने हामी जिप लाइन साइक्लिङ सबै गरिसकेर माथि चिन्डे डाँडामा जाँदैछौँ। यो उकालीको बाटोमा, यो उकालीको बाटो यहाँबाट सिधै डाँडा माथि डाँडा छ। यो तल धरानको सिनारी देख्न सकिन्छ।
दाजुसँग आउनु र नहिँडाउनु भनेको कुरै होइन। अनुप दाजु,
हो सही हो, हिँड्नुपर्छ नि हो, हामी हिँड्नै पाउँदैन, यहाँ त हिँड्नै पाएन नि। ल तल धरान देख्नुहुन्छ मजाले,
आमा फेरि माथिबाट तल झर्ने हो।
अहिले झर्ने हो।
माथिबाट पुगिन्छ, त्यहाँबाट
किन के भयो?
दाजु तपाईँसँग नि म साँच्चै भनेको त अब त आउँदिनँ।
पानी खाऊ,
दाजु त्यो के हो?
पानीको थोपा हो। एलिसा के भन्नु छ आज ट्रेकिङलाई तिमीले?
भएकै छैन, बोल्न सक्दैन, सास फुलेर।
बोल्नु पऱ्यो नि, नबोल्नु हुन्छ। त्यही त नि, आठवटा राख न,
छ पुग्छु,
पुग्नु पर्ने त टावर माथि हो।
तर कतिखेर भन्ने थाहा छैन।
मुख बन्द गरेर हिँड्नु नि यो आउँछ कि।
मुखबाङ गर्नु। हामी जाँदैछौँ चिन्डे डाँडा ट्रेकिङमा। बहिनीहरू छन्, के छ भन्नु तिमीलाई?
थाकिसक्यो दाजु, के को
मजा आउँदैछ?
आमामामा, ओ माथि पुगेर यो बाटो गएर हामी तल जाने।
मजा।
अनि मामाले भन्दैछ कति पर जानु बाँकी छ।
ऊ त्यो बाटो, ऊ त्यो बाटो त्यो।
गाइजहरू थाक्नु भएन गाइजहरू, हामी थाक्दैनौँ।
राम्रो भेकेसन छ जे होस् अनुप दाजु।
टेम्पो पाउँदैन गाइज,
छुट्टीमा म हामी घाममा लाग्छौँ रहेछ। यतिको शीतल जस्तो भयो भने त यतिको यो वाला
ए के भन्नु लु, खुट्टाबाट सिटी पायो भने सिटीमा बसेर गइदिन्छ अरे।
त्यति त पाउँदैन त।
सिटी पाउँदैन, सिटी पाउँदैन, यति माथि सिटी पाउँदैन। गाडी छैन, गाडी छैन,
भान्जी त कति मजाले हिँड्दैछ।
गाडी छैन।
म त अलि लुगा
मेमोरी भएन त अन्त यो
रमाइलो हुँदैछ, थाकिरहेछौँ, जस रमाइलो भइरहेछ थाके तापनि। यस्तो राम्रो सिनहरू छ अगाडिपट्टि, ए पहाड पहाड, यति राम्रो सिनहरू आएको बेलामा यस्तो रमाइलो भइरहेछ। ओ साथीहरू अझै पछाडि छन्। ए पछाडि कहाँ, उता आधी यता। लु फर्कौँ, यहाँ बाटो छैन, फेरि फर्कौँ उकालो। हामी गलत बाटो आयौँ। भेरी दुःखद खबर, हामी जुन बाटो गएको त्यो बाटो बन्द छ, फर्केर हामी फेरि
त्यसले चाहिँ दाजु के बेसार
अर्को बाटो जानुपर्छ।
त्यसले चाहिँ हाम्रो भरिहाल्यो उसले भनेको हाम्रो खाजा पुरा।
ए उतै पर्ख, उतै, यता बाटो छैन। ए आऊ आऊ,
कन्टिन्यू।
अचानक बाटो फेला परेको सूचना। ल जाउँ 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 गाइज।
Subscribe.
यहाँ चिन्डे डाँडा छ, चिन्डे डाँडा।
यस्तो छ ट्रेकिङमा आएको मान्छेको अवस्था।
बढ्दै बढ्दै जाऊ, फर्केन अटो।
ट्रेकिङमा आउने यस्तो छ, यस्तो ट्रेकिङमा आउने। ल हिँड हिँड अगाडि ल। ए आउनु अन्जना।
हिँड्नु न दाजु,
ट्रेकिङ आउने साथीहरूको अवस्था हेर्नु साथीहरू,
अब त आउँदिनँ।
कस्तो लाग्यो ट्रेकिङमा?
बहुत दुख लागिरहेको छ यो न्यु इयरमा जिन्दगीभर अब पसिना निकाल्नु पर्यो।
सुषमा कस्तो भइरहेछ?
मजा भयो।
रमाइलो भइरहेछ।
यो अब जाने हामी यो उसन ट्रेकिङमा आएर तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ दाजु, रमाइलो।
रमाइलो हो, दामी छ ट्रेकिङ। थाहा छ यो आएर यो हामी जान्छु यताबाट, अहिले फर्किँदै यता यो बाटो हुँदै यता गएर तल। ओके गाइस, फाइनली हामी आइसकेका छौँ यहाँनिर। अब चिन्डे डाँडाको भ्यू टावरमा यो रहेको छ चिन्डे डाँडा पर्यटन तथा सूचना पूर्वाधार विकास केन्द्र नेपाल, धरान उपमहानगरपालिका, वार्ड नम्बर 20, प्रदेश नम्बर 1, सुनसरी। यो रहेको छ चिन्डे डाँडाको भ्यू टावर। चिन्डे डाँडाको भ्यू टावरको वरिपरिको भ्यू यस्तो छ। बाँकी भ्यू हामी माथिबाट हेर्नेछौँ है त। ट्रेकिङ गरेपछि हाम्रो जवानहरूको अवस्था अनि सबभन्दा असल अवस्था हाम्रो माइलाको छ। मस्त निद्रामा हुनुहुन्छ उहाँ। बहिनी के भन्नुहुन्छ बहिनी, भन त।
कुलुको अनकम्फर्टेबल लागेर
होइन, टी सर्ट अझै अर्को ल्याएको
एलिसा के भन्छ अब?
त बोकेको छु नाइटी मेरो हात।
टाउको।
कोक खाए ठिक हुन्छ, के भन्छ?
दाजु म भन्नु मेरो अनुहार नराम्रो छु।
सब्सक्राइब।
आओ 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 टावरमा आओ गाइस, टावरमा आओ। हामी जाँदैछौँ अब चिन्डे डाँडा भ्यू टावरको माथि टप फ्लोरमा। त्यहाँबाट गाइस देख्नेछौँ धरान अनि चिन्डे डाँडा लगायत अरू धेरै ठाउँहरू। So we are so excited to witness the beauty of Chinde Dada from view tower. Okay guys, get ready for the adventure and scenario from Chinde Dada View Tower. This is the time for Chinde Dada View Tower. Top floor, right guys? Top floor. Jump, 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 jump. Keep on going, keep on going, keep on going, keep on going. यहाँ आएर टावर चढेन भने रिग्रेट हुन्छ तिमीलाई, त्यति साह्रो रिग्रेट हुन्छ। You have lots of regret.
Zip line.
Wow, this is the moment हेर। अब यहाँ सुत लड ढल जे गर as you wish. त्यही हो चिन्डे डाँडा। चिन्डे डाँडाको घुमाइ पछाडि हामी फर्किँदैछौँ अब धरानतिर। हाम्रो टिम सबैजना धरानतिर फर्किँदैछु। Okay guys, get ready. आजको हाम्रो चिन्डे डाँडाको ट्रेकिङ गर्दा गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। यो कुन ठाउँ हो? यो एनजी हाङमा चोक धरान बिचको रहेको छ। हामी आधी ग्रुप अगाडि पुगिसक्नुभयो, आधी ग्रुप अगाडि छ। हामी कहाँ आइपुग्यौँ अहिले?
भर्खर आधी बाटो।
आधी बाटो मात्रै आइपुग्यौँ। आज हाम्रो तिनजुरेको ट्रेकिङबाट हामी फर्किँदैछौँ। ए तिनजुरे होइन, मिस्टेक भयो, सरी मिस्टेक।
बाफ्रे दाजु,
चिन्डे डाँडाको ट्रेकिङ सकेर फर्किँदैछौँ।
चिन्ता डाँडाबाट
अनि त्यो टावर पारी छ, देखिँदैन होला क्यामेराबाट।
तपाईँहरू पनि आउन चाहनुहुन्छ आउनु, तर सिटीमा बाइकमा कपाल गरेर आउनु होला।
कप्पल
हामी जस्तो बिना कपाल बिना हिँड्नुहुन्छ भने दुःख पाउनुहुन्छ यसरी।
गाडी पनि आउँछ यसरी। यहाँ स्कुटी हिँड्छ, अटो हिँड्छ मजाले, स्कुटी अटो मजाले हिँड्छ, don't worry guys.
Bullet bike त सर।
यो रहेको छ यहाँ माथिबाट देखिने भ्यू। अघि गरेको साइक्लिङहरू त्यहाँ देखिन्छ, ऊ त्यो पर। जोस हामी धरान छेउको मान्छेलाई चाहिँ धरानमा आएर धरानको यो भित्ताहरू डाँडाहरूमा चाहिँ के भन्छ हाइकिङ ट्रेकिङ गर्नलाई चाहिँ ठाउँहरू प्रशस्तै छ।
तपाईँहरू आउन सक्नुहुन्छ। हामी आज तर हाम्रो अलिकति सायद तयारी अझै पुगेन, किन भन्दाखेरि हाम्रो अलि लुगा पनि भएन, यो जिन्स लगाएर ट्रेकिङ हुँदैन नि त। अझ पनि हिँड्दैछ, अझ पनि हिँड्दैछ साथीहरू हाम्रो यहाँ। आऊ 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 आऊ। अब अर्को पल्टको ट्रेकिङमा चाहिँ अझै हामी तयारी साथमा आउँछौँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ ल साथीहरू।
सब्सक्राइब।
अब भने तपाईँले देख्न सक्नुहुन्छ धरानबाट, धरानको यो डाँडाबाट एकदमै राम्रो दृश्य हामी देखाउँदैछौँ। तल ओसो पार्क देखिन्छ यहाँबाट, हेर्नुहोस् साथीहरू, यो हो साथीहरू। अहिले चाहिँ हामी आइपुगेका छौँ धरानको हर्क साम्पाङले बनाउनुको पार्कमा, ओसो पार्कमा। आज वैशाख 1 गते 82 सालको धेरै धेरै भिड छ साथीहरू, हेर्नुहोस् ल। आज ओसो पार्कमा भिड हेर्नुहोस् त, मान्छेहरूको भिड हेर्नुहोस्, घुम्न आउने पर्यटकहरूको, आन्तरिक पर्यटकहरूको भिडभाड धेरै छ, भिडभाड धेरै छ, भिडभाड भिडभाड। यो रहेको छ धरानको ओसो पार्कको भिडभाड आजको, हेर्नुहोस् हेर्नुहोस् है भिडभाड। आजको हाम्रो यो ओसो पार्कको भिडभाड हेर्नुहोस् साथीहरू, धरान देखाएको छ। कट हेर्नुहोस् है मेरो भिडियोबाट।
Rock garden हो नि यो। रक गार्डन भन्छ नि, रक होला नि SDS rock garden.
भनेको के हो
श्रम संस्कृति के समथिङ एन्ड सचेत धराने समूह।
रहेको छ welcome SDS rock garden भनेर धरानको। ल यो चाहिँ छ आजको हाम्रो भिडभाड। यो हाम्रो पार्कमा आजको भिडभाड राम्रै छ, वैशाख 1 गतेको भिडभाड साथीहरू। ल है ल, सानोतिनो मेलै लागेको छ आज होइन।
अब यहाँ के के बेच्ने आउँछ?
यो ओसो पार्कमा सानोतिनो मेला लागेको रहेछ आज वैशाख 1 गते 2022 सालको दिन।
रक गार्डन SDS rock garden Osho park, SDS rock garden,
हामी चाहिँ आफ्नो आजको चिन्ने डाँडाको भ्रमणलाई हामी आज यति नै खतम गर्दैछौँ आजको ब्लगमा।
सचेत धराने समूह रक गार्डन।
यो ब्लगलाई अन्तिमसम्म हेर्नुभएको thank you very much. अनि हामी फर्किँदैछौँ आफ्नो घरतर्फ। हेर्नुहोस् आजको हाम्रो क्लोजिङ टाइम। हामी चाहिँ ओसो पार्कबाट फर्किँदैछौँ। आजको हाम्रो चिन्ने डाँडाको ट्रेकिङ सबै सकेर साथीहरू। अनि अझै साँझ पर्दै जाँदाखेरि मानिसहरू आउने क्रम जारी छ। आजको हाम्रो यो ओसो पार्क जानलाई यहाँनिर स्टेसनमा पुरै भिडभाड छ, हेर्नुहोस् ल, धेरै भिड छ चोकमा यहाँनिर आज वैशाख 1 गतेको भिडभाड। हाम्रो ट्रेकिङ कस्तो भयो?
रमाइलो भयो, मजा आयो।
बवाल भयो, मजा आयो? Thank you है सबै कुराको लागि। कस्तो मजा आयो आज हजुरलाई?
एकदम इन्जोय गर्यो।
Thank you, thank you. आजको हाम्रो ब्लगको अब लगभग हामी अन्त्यसम्म आइसकेका छौँ। बहिनीहरू के भन्नुहुन्छ? बहिनी यता अरिसा,
हामी क्षमालाई भेट्न आएका छौँ। क्षमालाई भेट्न खुसी लाग्यो।
कस्तो भयो आजको हाम्रो ब्लग ट्रेनिङ?
धेरै राम्रो, धेरै राम्रो,
सुषमा के भन्न चाहन्छु आजको ट्रेकिङलाई?
एकदमै राम्रो सुरुवात छ 2082को, रमाइलो भइरहेछ।
यहाँ छौँ हामी बहिनीहरू। आउसन ल, क्लोजिङ हानिदेऊ त आजको ब्लग, आजको हाम्रो ट्रेकिङ कस्तो भयो?
एकदम राम्रो भयो दाजु,
गराउनु भयो?
एकदम मजा आयो।
मजा आयो? विशाललाई मजा आयो?
एकदम झकास, रिफ्रेस।
रिफ्रेस भयो नि? ल हुन्छ, thank you for watching my vlog and please don't forget to subscribe my channel. See you in next vlog and wish you a very happy new year 2082 BS from my family to yours है। नयाँ वर्ष 2082 सालको हार्दिक शुभकामना सबैलाई। आजको ब्लग हामी यही समाप्त गर्छौँ। Thank you very much.